नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो ठुलो खबर। मधेस शान्त नभएसम्म काठमाडौँ फर्किन्न गृहमन्त्री सुदन गुरुङ। मोर्चासँग सहमति भएको पर्जियाको दाबी, तर हिन्दू सम्राट सेनाको खण्डन। कर्फ्यू खुकुलो हुँदा सहज बन्दै मधेस दरबार हत्या घटनाबारे भर्खरै आयो ठुलो खबर। स्वास्थ्य मन्त्रालयमा 3वटा कार्यदल गठन। एक वर्षमा 333 उद्योग दर्ता। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। विराट क्यान्सर इन्स्टिच्युटमा फोक्सोमा हुने क्यान्सरको शल्यक्रिया सेवा सुरु। जनकपुरमा सरकार र संयुक्त हिन्दू मोर्चाबीच सहमति। गोठाटार स्थित एक कोठा गोदाममा ठुलो आग लागि के कति क्षति भयो यसबारे सब जानकारी। र भारतीय अभिनेताले भने मोदीको घोडा धोएर पानी पिउन तयार छु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृह प्रशासनसँग जोडिने कुनै घटना भए लगत्तै गृहमन्त्री सुदन गुरुङ आफै फिल्डमा पुग्थे। उनले माइतीघर पुगेर पीडितका कुरा सुने। न्याय माग्दै काठमाडौँतर्फ मार्च गरिरहेका मिटर ब्याज पीडितसँग बीच बाटोमै भेटेर सहमति गरे। तर आइतबार राति सुनसरीमा दुई समुदायबीच भएको झडपपछि भने गृहमन्त्री गुरुङको त्यस्तो सक्रियता देखिएन। दुई समूहको विवादबाट सुरु सुनसरीको तनाव व्यवस्थापन गर्न गृहमन्त्रीले सुरुमा कर्फ्यू आदेश, सुरक्षा अधिकारी हेरफेर र परिचालनलाई प्राथमिकता दिएका थिए। तर तनाव साम्य हुनुको सट्टा अन्य जिल्लामा समेत फैलियो। बल प्रयोग असफल भएपछि घटनाको पाँचौं दिन तराई मधेस झरेर संवादमा आफै सक्रिय बने। उनीसित गरिएको कुराकानी थियो। धेरै वर्ष अगाडिदेखि यस किसिमका समस्या भइरहेका रहेछन्। त्यसअनुसार सुरक्षा निकायबाट ब्रिफिङ पनि भएको थियो। घटना हुने बित्तिकै स्थिति आकलन गरेर योजना बनाएर काम गरिरहेका थियौँ। देशलाई धार्मिक युद्धतिर धकेल्न खोज्नेहरूको नाम सूची तयार पारेर रणनीति बनाउनु पर्यो। देशमा थप तनाव नफैलिहोस् भनेर रणनीति बनाउनु पर्यो। त्यसमा हामी व्यस्त थियौँ। कुन तहसम्म जान सक्छ भन्ने आकलन गरेर नै हामी बल्ल फिल्डमा गएका हौँ। त्यो भन्दैमा सरकार पहिले त्यहाँ नपुगेको होइन, हाम्रो स्वास्थ्य मन्त्रीज्यू घरमै त्यहाँ पुग्नु भएको हो। हामी सुरक्षाको पाटो हेर्दै गर्छौँ, तर पीडितलाई भेट्ने काम गर्दै गर्नुहोला भनेर पठाएका हौँ। उहाँको क्षेत्र समेत भएकाले सजिलो भयो। गृहमन्त्री मात्र त्यहाँ नपुगेको हो, तर सरकारको उपस्थिति त्यहाँ थियो। तपाईँ कुनै घटना हुने बित्तिकै फिल्डमा पुग्नुहुन्थ्यो, यसमा चाहिँ अलमल भएको हो भनेर गृहमन्त्रीलाई सोद्धा गृहमन्त्रीले जवाब दिनुभयो, अलमल भएको होइन, यो कहाँसम्म पुग्छ भन्नेमा सुरुमै ब्रिफिङ भइसकेको थियो। कता मोडिन सक्थ्यो भन्ने ब्रिफिङ भइसकेको थियो। त्यसैले गम्भीरतालाई हेरेर योजना बनाउनु पर्ने अवस्था थियो। कसैले आस्थाका नाममा खेलबाड गरेर द्वन्द्व सिर्जना गराउन सक्ने परिस्थिति हुन सक्थ्यो। धर्मको नाममा रोटी सेक्ने, आस्थाका नाममा खेलबाड गर्न हुन सक्थ्यो। धर्म भनेको त द्वन्द्व गर्नेलाई होइन नि त। त्यसको पूर्व तयारीका लागि हामी काठमाडौँमा बसेका थियौँ, तर गृह मन्त्रालयको प्रतिनिधि सबै पुग्नु भएको थियो। म ढिलो चाँडो जानै पर्ने थियो, तर पछि एकदमै हाम्रो धर्म आस्थामाथि धेरैले खेल्न खोजेको हुनाले आफै फिल्डमा पुग्नु पर्यो र सम्झाइ बुझाइ गरेर माग सम्बोधन गर्नका लागि हामी आफ्नै नागरिकको ढोकामा पुगेर अझै राम्रोसँग कसरी चित्त बुझाउन सक्छौँ, त्यसलाई चाहिँ हामीले सफलतापूर्वक काम सिद्ध्याएर बल्ल यो स्थितिमा छौँ। अहिले समग्रमा मधेस तराईको शान्ति सुरक्षा कस्तो छ? अहिले स्थिति सामान्य छ, काहीँ द्वन्द्व भएको छैन, तर अहिले सुरक्षा निकायलाई पनि त्यही अनुसार निर्देशन दिएका छौँ। पीडित परिवारसँग सम्झौता भइसकेको छ। यो अवस्थामा कसैले आएर धर्मको नाममा, आस्थाका नाममा द्वन्द्व फैलाउने काम गर्छ, अराजक अभिव्यक्ति दिन्छ, कसैका अभिव्यक्तिले समाजमा घृणा फैलाउँछ भने त्यो तुरुन्त नियन्त्रणमा लिएर कडाभन्दा कडा कारवाही गर्न निर्देशन दिइसकेको छ। त्यसपछि पुरै ढुक्क भइसकेपछि मात्र काठमाडौँ फर्कनेछु, गृहमन्त्री सुदन गुरुङले भनेका छन्। त्यस्तै दर्शकबिन, Birat medical college teaching hospital अन्तर्गत सञ्चालित विराट क्यान्सर इन्स्टिच्युट पूर्वी नेपालमा पहिलो पटक थोरासिक अन्कोसर्जरी, फोक्सो तथा छाती सम्बन्धी क्यान्सरको शल्यक्रिया सेवा सुरु भएको छ। थोरासिक अन्कोसर्जरी सुरु गरिएसँगै यो सेवाका लागि उपचारका लागि काठमाडौँ तथा विदेश जानुपर्ने बाध्यता अन्त्य भएको अस्पतालले जनाएको छ। यो सेवाको जीआई एसपिभी अर्कुलेसन, पेट, आन्द्रा, कलेजो, पित्त नली र प्यान्क्रियासको शल्यक्रिया, ब्रेस्ट अन्कोसर्जरी, स्तन क्यान्सरको शल्यक्रिया तथा साइटोलोजी एन्ड हाइपेक सर्जन, पेटभित्र फैलिएको जटिल क्यान्सरका लागि विशेष शल्यक्रिया डाक्टर शिवराज शर्माले प्रदान गर्ने अस्पताल प्रशासनले जनाएको छ। उनले भारतको टाटा मेडिकल सेन्टर कोलकाता अन्तर्गतको थोरासिक अन्कोसर्जरी विभाग र चीनको सङ्घाई पल्मोनरी अस्पतालबाट युनिपोर्टल भ्याट्स एन्ड ट्रायड सम्बन्धी प्रतिष्ठित फेलोसिप तालिम सफलतापूर्वक सम्पन्न गरी विराट क्यान्सर इन्स्टिच्युटमा पुनः आफ्नो सेवा सुरु गरेका हुन्। त्यस्तै दर्शकबिन, सरकार र नेपाल चिकित्सक सङ्घबीच गत साउन 13 गते मन्त्री निशा मेहताको उपस्थितिमा भएको 5 बुँदे सहमति अनुसार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले तीनवटा छुट्टा छुट्टै कार्यदल गठन गरेको छ। गृह, कानुन र उद्योग मन्त्रालयका प्रतिनिधिहरू समेत सहभागी भएर गरिएको सहमतिको आधारमा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कानुन संशोधन तथा पुराना सम्झौताहरू कार्यान्वयनका लागि यी कार्यदल बनाएका हुन्। गठित सबै कार्यदलहरूले आगामी 15 दिनभित्र मस्यौदा तथा कार्यान्वयन खाकासहितको प्रतिवेदन मन्त्रालय समक्ष पेश गर्न कार्यादेश दिएको हो। पहिलो कार्यदल उपभोक्ता संरक्षण ऐन संशोधनका लागि गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर रोशन न्यौपानेको संयोजकत्वमा गठन गरिएको छ, जसमा चिकित्सक सङ्घका अध्यक्ष डाक्टर वर्दी रिजालसहित डाक्टर बीना श्रेष्ठ, डाक्टर योगेश भण्डारी, कानुन र उद्योग मन्त्रालयका प्रतिनिधि सदस्य रहेका छन्। यस्तै स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र मुलुकी अपराध संहिता 2074 को निषेध दफाहरू संशोधनको मस्यौदा तयार पार्न उपचारात्मक सेवा महाशाखाका निर्देशक डाक्टर पवनजङ रायमाझीको संयोजकत्वमा दोस्रो कार्यदल गठन गरिएको छ।
यस कार्यदलमा बाला राई र डाक्टर विश्वराज दवाडी, डाक्टर संयुक्त आचार्य, डाक्टर राकेश शाह कानुन मन्त्रालयका प्रतिनिधि सदस्यका रूपमा रहेका छन्। सो समितिमा सुरेश चौलागाई सदस्य सचिव रहेका छन्। तेर्सो कार्यदललाई भने यसअघि विभिन्न मन्त्रालय र नेपाल चिकित्सक सङ्घबीच भएका सम्झौताहरूको अध्ययन गरी कार्यान्वयन प्रतिवेदन तयार पार्न जिम्मेवारी दिएको छ। प्रमुख स्वास्थ्य प्रशासन डाक्टर यदुचन्द घिमिरे संयोजक रहेको यस कार्यदलमा कानुन उपसचिव राजेन्द्र प्रसाद लम्साल, डाक्टर राहुल झा, चिकित्सक सङ्घका प्रतिनिधिहरू डाक्टर सञ्जीव तिवारी, डाक्टर तेजुस सिंह मल्ल, डाक्टर पल्सर श्रेष्ठ सदस्य रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।